नालीमै हाल्यो गाडी लगाइछ। अब म्युजिक लजी दिएको यो चाहिँ बखुन्डोरमा छ र thank you so much भन्न चाहन्छु म्युजिक लजी कफी कुक्टास।
RR Vlog 7.
Hello and नमस्ते, welcome back my another video. सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। र अहिले म जान लाग्यो ड्युटी। अनि आज एउटा के छ भ्लगमा भन्दाखेरि चाहिँ बिग सरप्राइज छ। हामी एउटा हाम्रै साथी सर्कलको एकजना दाइ हुनुहुन्छ समुदाय, उहाँलाई हामी एउटा बिगेस्ट सरप्राइज दिएका छौँ। सो गाइज, अहिले चाहिँ अफिसमा लागौँ होइन, अनि अफिसबाटै भेट हुन्छ आज हाम्रो। त्यस पछाडि हेर्दै जानु गाइज, मैले एकदमै सिक्रेट सरप्राइज लुकाएर राखेको थिएँ उहाँको लागि। आज त्यो फाइनल दिन आइसकेको छ। जस्ट अहिले भन्ने लागौँ। ए छाता पनि बोकेर हिँड्दै हिजो उठ्दै हिँड्दै यो स्टाइलमा प्यान्ट बाँधिदिएको आज त मलाई त जुकर जुकर नै देखियो। ला यार, कस्तो मिस्टेक भएछ यार। हिजो गाडी चार्जमै हालिन छु, 30% ब्याट्री छ। ओ my God, अब के गर्ने हतैमा कुरिने हो, टेन्सन भइगयो नि यार। हिजो कस्तो बिर्सेछ चार्जमा हाल्न। यार अब के चाहिँ गर्ने त, कस्तो चार्जमा हाल्न बिर्सेँ यार गाडी। थेट, यस्तै हुन्छ कि दिमागले कामै गर्दैन क्या मेरो, के हुन्छ हुन्छ कहिले हुन्छ नि सानो सानो कुराहरू बिर्सिरहेको हुन्छु कि म, राम्रो दिमागले कामै गर्दैन। डिप्रेसनले त म त सर्लकै लाग्यो त। सट, अब 30% ब्याट्री छ, दिनमा 20 किलोमिटर कति यतिकै लिएर हिँडिनु पर्यो। 21% ब्याट्री छ, 89 किलोमिटर कुद्छ भनेको छ। म आएको छु अहिले बाहिर, ब्याट्री नभएको बेलामा झन् बाहिरको बाहिर कुद्नु परेको छ आजको दिन। ब्याट्री गाडीमा सकिनै लागेको छ आज बिजोगै होला। अब यो 39 कुद्छ भन्ने छ, यसले धेरै कुद्यो भने 20 किलोमिटरदेखि 30 किलोमिटर कुद्ने हो, धेरै कुद्यो भने यो 30 किलोमिटर कुद्ने हो यति ब्याट्रीले। तर निल नै हुन्छ फेरि ब्याट्री। चार्ज हाल्न हिजो बिर्सेकोले टेन्सन। गाइस फेरि मलाई बाडुल्की लागेर आज फेरि लास्टै गाह्रो बनाइरहेको छ। फेरि दिउँसो दिउँसोदेखि हिटिक हिटिक भएर फेरि टेन्सन। यसको उपाय फेरि के हो मैले, ल यस्तो हुन्छ, के गर्दा यस्तो हुन्छ, म अचम्म लाग्न थालिसक्यो यार यो बाडुल्कीले त। नालीमै हाल्यो गाडी लगाइछ। अब के गर्नु, अहिले 7 बजेर 4 मिनट गर्छ बेलुकाको। अनि म यहाँ झम्सिखेलमा आएको थिएँ, म्युजिक लजी पछाडि देखिसक्नुहुन्छ। अनि यहाँनिर मेरो गाडीको चार्ज है गाइस आज बिरुप हुने भयो नि, 17% छ जम्मा यहाँ चार्ज गाडीमा। अनि यहाँ गणेश दाई पनि आउनुहुन्छ एकछिनमा, हामी यहीँ बसिराख्ने। अब यहाँ राति 10-11 बज्छ होइन, त्यति बेलासम्म गाडी यहाँ बसौँ भनेदेखि बिजोग हुन्छ। बाटोमा त लास्टै गाह्रो पो हुने भयो त दाइ। कसरी यो गाडी यो धेरै लामो भइसकेपछि दुईवटा गाडी आयो भने यहाँ क्रस गर्ने गाह्रो भयो क्या। यो क्यामेरा हो, फोटो खिच्ने, फोटो खिच्ने, एउटा फोटो खिच्नु तपाईँको।
ए
ल एउटा पोज दिनु ल यतिकै। ल यहाँ चाहिँ दाइ म्युजिक लजीको दाइ हुनुहुन्छ यहाँ पुरानो, आजभन्दा 4-5 वर्ष अगाडि पनि हाम्रो कुरा भएको थियो, 4 वर्ष अराउन्ड भयो होला होइन।
हजुर, समथिङ 4 वर्ष।
त्यहाँदेखिको म चिन्छु उहाँलाई। उहाँले चाहिँ राम्रो ठाउँमा आउनु सक्नु भएन, तर अहिले मैले भनेपछि याद गर्नुभयो। जस्ट बसौँ अब यहाँ अर्को दाइ पनि आउनुहुन्छ कि। यो मेरो पुरानो गाडी सेम टु सेम यस्तै खालको कलर यही थियो कि गाडी, सेम टु सेम यही हो, तर कलर छुट्टै, ठ्याक्कै यही WRV यही गाडी हो पहिलाको मेरो।
हजुर।
तपाईँले अलि याद गर्नु भएन होला। त्यसो फाइनल्ली रुममा आइसकेँ। अनि मलाई चाहिँ हिटिक हिटिक नै भइरहेछ र मैले एउटा कुरा के लिएर आएँ त आज ड्युटीबाट आउँदा भन्दाखेरि चाहिँ ढ्यान यो चाहिँ सो गाइज मलाई चाहिँ म्युजिक लजी दिएको, यो चाहिँ बखुन्डोरमा छ र thank you so much भन्न चाहन्छु म्युजिक लजी कफी कुक्टास के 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 लेखेको छ यहाँ। अनि यहाँनिर चाहिँ के छ त म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ मेरो खास बेलुकाको डिनर हो होइन, स्पेसली चाहिँ यहाँ राखेर अहो पोखेको त छैन। यो के हो, ग्रेभी रहेछ यहाँ बस भाइ ग्रेभी। यो के रह्यो, ए यो त चटपटे पो रहेछ त। र यो सलाद रहेछ होइन। यो के हो, यो राइस रहेछ, यो खाना। यो के हो त, ड्यान बङ्गुरको मासु लगाइ। यति धेरै रहेछ, 1 3 4 5।
अब खाना बनाउनै परेन नि रुममा। अहिले चाहिँ गाइस बेलुकाको फेरि लास्टै लेट भइसकेको छ, तकरिबन 11 बज्यो होला कि अहिले 22 बजेर 38 मिनट गइसकेको रहेछ गाइस होइन रातिको। अनि म यति बेला आइपुगेको छु रुममा। अनि thank you so much भन्न चाहन्छु म्युजिक लजीलाई म त्यो सम्झेर दिनुभएकोमा। र आजलाई भ्लग पनि यस्तै बनाउँदै इन्ड गर्न चाहेँ। मैले सरप्राइज दिने भनेको थिएँ आज समुदायलाई चाहिँ, अनि त्यो चाहिँ मैले दिनु पाइनँ किनकि त्यो सामान आइपुगेन छ। मैले एउटा सामान दिन लागेको थिएँ क्या दाइलाई, त्यो चाहिँ थाहा छैन दाइलाई। सो अनि अब भोलिको भ्लगहरूमा केही होला नि त होइन। सो अनि आजलाई भ्लग यतितिर व्यस्त गरेँ। अनि भ्युज एकदमै डाउन भइरहेछ, मेरो च्यानल एकदमै डाउनमा गइरहेछ अहिले। तपाईँहरूले कृपया सेयर गरेर हेल्प गरिदिनु होला भन्ने मलाई लागेको छ। र आजलाई भ्लग पनि यतितिर व्यस्त गर्छु। मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला र नयाँ नयाँ च्यानलमा सब्सक्राइब गरिदिनु होला। Thanks for watching, good night, bye.